3 करोड साँच्चीकै भने खेल खेल भने भन्नुभयो प्रहरीहरूले पनि।
है।
उहाँहरूले माग्न पाउनुभयो, उहाँहरूले भन्न पाउनुभयो, उहाँको मान्छे गुमेको छ।
खासमा उहाँको बाबा आमाले डिल गर्नु भएको हो यो पैसाको चाहिँ कि के हो, उहाँहरूको आफन्तले हो कि अथवा उहाँहरूको परिवारभित्रको मान्छेले?
बुवा आमा होइन, उहाँको यहाँ पर एउटा भनौँ न राजनीतिक रङ पनि छिर्यो होइन। अब गाउँ समाजका अब अलिकति जनप्रतिनिधि भन्ने खालकाहरू होइन, गाउँमा मान्छेहरू आउनुभयो। अनि अब उहाँहरूसँगै पहिलोचोटिको वार्ता भोलिपल्टै भनौँ न, म आफै थिएँ, आज पनि सँगै बसेर आएको, आज पनि कुरा हुँदैछ होइन, यस वार्ता हुँदैछ, मिल्ने कुराहरू मिल्दै भनौँ सबैलाई खुसी बनाएर आफूलाई भक्तजनहरूले श्रद्धाले दिएका ती पैसाहरू उहाँलाई दिनु भने ऋण छ। अहिले आश्रममा पैसा छैन, 3 करोड माग्दिनँ, पैसामा चाहिँ 3 करोड रुपियाँ हामीलाई चाहिन्छ, हामीले त्यो चाहिँ माग राख्यौँ भनेर प्लाट्टै भन्नुभएको। दुई सुन्नुहोस् है, अनि भोलिपल्ट पर्सिपल्टसम्म ग्रान्डी अस्पतालमा त्यो जुन बुहारी छिन् आएर हामी अस्पतालबाट भर्खर आएको र मृत्यु भइसक्यो दुईजनाकै भनेर भनिरहेको मान्छे होइन, 3 करोड भए मृत्यु हामी त आत्यौँ सबैजना।
कति सजिलो छ
अहिले पनि 80-90 लाख रुपियाँ ऋण छ हेर्नुहोस् गुरुको होइन, तैपनि खुसी साथ अरूको सेवा गर्न पाएदेखि आनन्द मान्ने भनेर कति खुसी हुनुभयो क्या।
है।
मैले आफूले आफूलाई चिन्न सकेर हिँड्छु कि नै, मलाई धेरैले चिन्न रहेछन्, मलाई धेरैले माया गर्दो रहेछन् अहिले पनि। अब त्यत्रो एक्सिडेन्ट भयो, मलाई दुःख त लागेको छ, तैपनि मलाई कस्तो माया गरेको होइन। त्यो डाक्टरहरूले पनि प्रहरी सरहरूले पनि भनौँ न, यो दुर्घटना हो, यो दुर्घटनालाई त्यत्रो ठुलो रूपमा नलिनु, पछि तपाईँलाई राम्रो भएपछि तपाईँलाई राम्रो। आजसम्म क्षतिपूर्तिको रूपमा यस्तो पैसा मागे, कुन बेला प्रकाश गुरुको गाडीले मान्छे किच्ला अनि 3 करोड मागौँला।
अहिले म्याक्सिमम् कमेन्टहरू त्यही आएछ।
हेर्नुहोस् त, अब परिवारलाई कसरी पालन पोषण गर्ने, परिवारलाई कसरी खुसी बनाउने र परिवारलाई उसको आफन्त मृत्यु भएको छ दुईजना।
एकदम एकदम।
उहाँले भन्नुहुन्छ मलाई यो गाडी बेच्नु मलाई फापेको थिएन, मलाई सपनामा पनि अलिकति एउटा हुन्छ नि त्यो अर्कै तरिकाको आएको थियो, त्यही भएर उहाँले गाडी बेच्न पनि राख्नु भएको थियो है।
हो, राख्नु भएको थियो, राख्नु भएको थियो।
म गाडी बेच्छु भन्नुहुन्थ्यो मसँग चाहिँ उहाँले आन्तरिक कुराहरू पनि घरको आफ्नो भित्रको कोही मान्छेलाई कुरा गर्ने हुन्छ नि त, मनका कुराहरू गर्नुहुन्थ्यो उहाँले। अहिले पनि म तपाईँलाई भोइस म्यासेज देखाउन सक्छु।
अह
म त्यसको ठ्याक्क अघिल्लो दिन, एक दिन अगाडि दुई दिन अगाडि हो होइन, उहाँले मलाई चाहिँ नि मैले असाध्यै एउटा चाहिँ नि भनौँ न एकदम नराम्रो लागिरहेछ विनयजी होइन, केही न केही होला, केही न केही होला जस्तो लाग्छ मलाई, के हुनु खोज्या होला है भनेर मलाई उहाँले बकाइदा म्यासेज गर्नुभएको छ क्या त्यो भोइसमा होइन।
अह
अनि म चाहिँ जहिले पनि हौसला दिने हो यो यस्तो कुरा। अब चाहिँ नि गुरुको त्यो भित्र बस्दाखेरिका त्यो गुरु मै भने नि, मैले अस्ति पनि कता भनेको थिएँ होइन, म गुरुलाई पनि भनेँ मैले, अब पहिलो दिन त गुरु पनि रुनुभयो, म पनि रोएँ होइन। पहिलो दिन जब पहिलोचोटि गुरुभित्र कसरी भित्र बस्दाखेरि गुरुको र मेरो जब पहिलोचोटि देखा देखेको झुट भयो गुरु होइन, म पनि रोएँ। यस्तो मान्छे हेर्नुहोस् त, मृत्युमा पनि खुसी मनाएर छन् एक थरीका मान्छेहरू। मान्छेको मृत्यु भएको छ, प्रकाश गुरुलाई आफ्नो परिवारभित्रको सदस्य गुमेको मृत्यु भएको जस्तो पीडाभित्र उहाँले बोध गरिरहनु भएको छ। बरु खलासी हो उहाँले भन्नुभएको छ, उहाँले गुरुले आफैले भोग्यो के अरे त्यो स्वीकार्य कुराहरू हो नि त। पहिला म भनौँ न गाडीमा यसरी गर्दै जाँदाखेरि पनि मलाई गाडीका साउजीहरूले कति राम्रोसँग ट्रिट गर्थे, यो मान्छेमा शक्ति छ, यो मान्छेमा केही न केही छ भनेर उहाँलाई त्यो गाडीमा खलासी गर्दाखेरि अथवा गाडीमा ड्राइभर गर्दाखेरि पनि त्यो बेलामा वान्स अपन अ टाइम त्यो गाडी साहुहरूको पनि त्यहाँ हारालुस पर्थ्यो अरे क्या। उहाँ जुन गाडीमा गयो त्यो गाडीमा धेरै पेसेन्जर हुने, उहाँ भनौँ न जुन गाडीमा गयो त्यो गाडीले धेरै पैसा कमाउने, त्यस्तो खालको पनि त्यो बेलामा थियो। त्यो चाहिँ गाडी साहुहरू अहिले पनि भन्छन् बिचरा रोएको छ होइन अब भन्ने तरिकाले चाहिँ त्यसरी बार्गेनिङ गरेर पैसा मागे जस्तो देखिया छ। त्यो नगरिदिनुहोस्, कसैले कसैलाई पनि नगरिदिनुहोस् होइन। र बाहिर बसेर जुन एउटा लाइसेन्सै छैन, बच्चा पेटमा बच्चा भएको छ, यो छ त्यो छ यस्तो छ, त्यो प्रहरी छ, प्रहरीले हेरिसकेको छ, बुझिसकेको छ, गाडी कुन साइडमा थियो, बाइक कुन साइडमा थियो, बाइकको अवस्था कस्तो थियो, बाइक चालकको अवस्था कस्तो थियो, बाइक चालकले हेलमेट लगाएको थियो कि थिएन। मृतक पक्षहरूसँग नै कुराहरू भइरहेछ उहाँको स्थानीय त्यहाँको व्यक्तिहरूसँग। अनि यसरी भेटघाट भइरहँदाखेरि चाहिँ नि उहाँको चिन्ता चाहिँ त्यही हो, त्यो परिवार बिचरा त्यो भयो, मैले बचाउन खोज्दा खोज्दै होइन त्यस्तो भनौँ न यस्तो खालको दुर्घटना नहोस् भन्दा भन्दै भयो। जसको मृत्यु भएको छ, मृत्यु भएको मान्छेलाई त म फेरि फर्काएर ल्याउन सक्दिनँ, तैपनि म बाँचुन्जेल त्यो दुईवटा बच्चा, एउटा 9 वर्षको एउटा 7 वर्षको कति वर्षको भन्ने छ, हामीले देखेका छैनौँ अहिलेसम्म होइन। त्यो परिवारलाई कतिसम्म पढ्नुहुन्छ त्यो पढाउँछु म, मैले आफ्नो तरिकाले गर्नुपर्ने एउटा त्यो घरको चाहिँ एउटा अभिभावक बनेर मैले आफ्नो परिवारलाई भन्दा पनि बढी समय अथवा जहिले एउटा दायित्व निर्वाह गर्छु।
कर्तव्य। कति समय पछाडि निस्किनुहुन्छ कि चान्सेसहरू?
नियमअनुसार त अब बाहिर हामीले वकिलहरूसँग कुरा गर्दा अथवा प्रहरी प्रशासन छ, कानुन छ होइन, कानुनभन्दा माथि त कोही पनि छैन। अब त्यही 24देखि 25 दिनदेखि लिएर 30 दिनसम्मको एउटा हुन्छ अरे है, त्यसपछि बाट अदालतमा पेस गर्ने भन्ने खालको कुराहरू हुँदो रहेछ। सबैको त्यही नै हो, सवारी दुर्घटना भइसकेपछि त्यो दुर्घटना भनेर लिइन्छ। त्यो हो। अब उहाँलाई उहाँ ठिकै छ, अब सबैलाई सम्झिनु भएको छ। अब एउटा उहाँले भन्नुहुन्छ मलाई यो गाडी बेच्नु मलाई फापेको थिएन, मलाई सपनामा पनि अलिकति एउटा हुन्छ नि त्यो अर्कै तरिकाको आएको थियो, त्यही भएर उहाँले गाडी बेच्न पनि राख्नु भएको थियो है।
औ राख्नु भएको थियो, राख्नु भएको थियो।
म गाडी बेच्छु भन्नुहुन्थ्यो मसँग चाहिँ नि उहाँले।
विनय दाईलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धेरै धेरै धन्यवाद हेर्न बहिनी।
अब सिधै टपिकबारे जाऊँ न त होइन, अहिले पछिल्लो समयमा एकदमै चलिरहेको प्रकाश भुजेलजीको गाडीले चाहिँ प्रकाश भुजेल गुरुको गाडीको ठक्करबाट दुईजनाको मृत्यु भयो होइन। श्रीमानको मृत्यु भइसकेको भन्ने खबर आएको थियो, तर श्रीमतीको चाहिँ न्युजहरू चाहिँ आइसकेको छैन। तपाईँ एकदमै नजिकको मित्र पनि हुनुहुन्छ, सँगै पनि सहकार्य गर्नुभएको, तपाईँ उहाँलाई भर्खरै भेटेर पनि आउनुभएको, उहाँको स्थिति के छ, उहाँको अवस्था के छ, उहाँले के कस्तो कुरा गर्नुहुन्छ दाइ?
फेरि पनि सबैजनालाई धन्यवाद भन्छु, किनकि यो एउटा चिन्ताको विषय, एउटा गम्भीर एउटा दुर्घटना होइन, र सबैलाई एकदम दुखित बनाएको छ यसले यो घटना। जसरी अस्ति बुधबार भयो, यता पीडक पक्ष अथवा आदरणीय धर्मगुरु प्रकाश भुजेलको टिम भनौँ न, आश्रमको सचिवालय टिम र जुन बाइकमा दुर्घटना हुने दुईजना श्रीमान श्रीमती हुनुहुन्थ्यो उहाँको परिवार र दुईजनाकै भनौँ न जसरी असामयिक दुःखद निधन भएको छ, सबैलाई एकदम दुखित बनाएको छ। एउटा असामयिक दुर्घटना भयो, मान्छेले जानी जानी भनौँ न म दुर्घटना गराउँछु अनि जेल गएर बस्छु, म सबै सजाय भोग्छु भन्दैन होइन। अब अहिलेसम्म म त्यो दिनदेखि नै सँगसँगै थिएँ, गुरुसँगै अहिले पनि भेटेर आएको हो।
अघिल्लो दिनसम्म पनि खाना खुवाउँदै हुनुहुन्थ्यो क्या जस्तो लाग्छ।
खाना खुवाउँदै थियौँ हामी। अब अहिले अब बिचमा खाना खुवाउन चाहिँ रोक्यो। अब खाना खाने दाइहरू पनि कुरेर बसिरहनु भएको हुन्छ त्यहाँ होइन, सडकमा। अनि उनीहरूले पनि उनीहरूसम्म एकदम चिन्तित छन् कि यस्तो भएछ है विनय दाइ, हामीले भेट्न जान पाइन्छ, हामीले सोधेको छ भनिदिनु, सम्झाएको छ भनिदिनु, त्यति राम्रो मान्छे के कुन चाहिँ दशा लाग्यो गुरुलाई, यति रमाइलो हुनुहुन्थ्यो, हामीले खाना खान पाएको थियौँ भन्छन्। अब त्यस्ता धेरैजना गुरुबाट आश्रित व्यक्तिहरू छन्, सबै चिन्तामा डुबेका छन्। दुर्घटना हो, जानाजान भएको होइन। अब त्यही हो, अब एउटा दुःखद क्षणमा यो बेलामा चाहिँ नि अब अहिले गुरु ठिक पनि हुनुहुन्छ, उहाँलाई पनि अब अलिअलि त्यो हुन्छ नि जिउहरू दुख्ने ज्वरोहरू आएको थियो होइन, त्यो चाहिँ अब हामीले अस्पतालमा चेकअप गरिसकेपछि पनि प्रहरी प्रशासनले चाहिँ भनौँ अनुरोध गरेपछि उहाँको उपचार पनि भित्र भएको थियो, त्यो पनि ठिक छ अहिले। जस सबै चिजहरू हुँदैछ, तर हुन नहुने एउटा विभत्स घटना घट्यो, त्यसमा चाहिँ नि सबैलाई दुःख लागेको छ।
तपाईँ भेटेर आउनुभयो आज है, उहाँले के कस्तो कुरा गर्नुभएको छ, उहाँमा कन्फिडेन्ट कतिको छ होइन, उहाँले चाहिँ के कस्ता कुराहरू गर्नुभएको छ? एक हिसाबले चिन्तित त उहाँ पनि हुनुहुन्छ नि त, किनभने मेरो कारणले गर्दा कसैको ज्यान गयो, मलाई श्राप लाग्छ भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो लाइभमा। उहाँ चाहिँ जब आफै आत्मसमर्पण गर्दै जानुभएको थियो त्यति बेला लाइभ भिडियो हामीले हेरेको थियौँ, म एकदमै रुनु पनि भएको थियो।
आत्मसमर्पण गर्नुभयो।
आज चाहिँ ठ्याक्कै के कस्तो कुरा गर्नुभयो उहाँले तपाईँसँग चाहिँ?
अब आज मात्रै होइन कि त्यो जुन दिन उहाँले आत्मसमर्पण गर्नुभयो त्यो दिनदेखि नै म प्रायः जसो गुरुसँग दिनमा एक दुई पटक भेटि नै रहन्छु, किनकि अब
उहाँलाई हौसला दिनु पर्यो होइन,
हौसलासहित उता मृतक पक्षहरूसँग नै कुराहरू भइरहेछ, उहाँको स्थानीय त्यहाँको व्यक्तिहरूसँग। अनि यसरी भेटघाट भइरहँदाखेरि चाहिँ नि उहाँको चिन्ता चाहिँ त्यही हो, त्यो परिवार बिचरा त्यो भयो, मैले बचाउन खोज्दा खोज्दै होइन, त्यस्तो भनौँ न यस्तो खालको दुर्घटना नहोस् भन्दा भन्दै भयो। जसको मृत्यु भएको छ, मृत्यु भएको मान्छेलाई त म फेरि फर्काएर ल्याउन सक्दिनँ, तैपनि म बाँचुन्जेल त्यो दुईवटा बच्चा, एउटा 9 वर्षको एउटा 7 वर्षको कति वर्षको भन्ने छ, हामीले देखेका छैनौँ अहिलेसम्म होइन। त्यो परिवारलाई कतिसम्म पढ्नुहुन्छ त्यो पढाउँछु म, मैले आफ्नो तरिकाले गर्नुपर्ने एउटा त्यो घरको चाहिँ एउटा अभिभावक बनेर मैले आफ्नो परिवारलाई भन्दा पनि बढी समय अथवा जहिले एउटा दायित्व निर्वाह गर्छु।
कर्तव्य।
मैले अब बाँचुन्जेल त्यो चाहिँ मैले अब चाहिँ गर्नु पनि पर्छ, किनकि उहाँको रगत उहाँको आत्माले मलाई सराप्छ फेरि होइन। त्यही भएर चाहिँ मैले त्यो गर्छु।
उहाँको परिवारलाई के छ कसो छ चिन्ता चाहिँ उतैतिर छ, आफ्नो परिवार, आफ्नो आश्रम, आफ्ना भक्तजनहरूभन्दा पनि उहाँ त्यहाँ सोधिरहनुहुन्छ। उहाँलाई चिन्ता चाहिँ नि छ होइन, जस किनकि अब अन्जानमा चाहिँ नि दुर्घटना भयो, अब मेन त्यो परिवारले राहत पाउनुपर्छ, परिवार खुसी हुनुपर्छ। अब उसको परिवार गुमेको छ दुई दुईजना होइन, मान्छे मान्छेमा नै मृत्यु भएको छ। त्यसोमा चाहिँ नि अब उहाँहरूलाई अब मान्छेलाई जीवित बनाएर सकिँदैन अब दुर्घटना, तैपनि म चाहिँ नि एउटा कोसिस गर्छु कि त्यो ठाउँमा एउटा राम्रो अभिभावक, एउटा छोरा बनेर त्यो घरलाई भरथेक गर्नुपर्ने के छ, मैले नियममा बसेर सबै चिजहरू गर्छु भनेर भन्नुहुन्छ। उहाँ ठिक हुनुहुन्छ अहिलेसम्म। चिन्ता चाहिँ नि उहाँलाई त्यही चिन्ता हो। बाहिर आइसकेपछि उहाँले परिवारलाई भेट्नुहुन्छ र आफूले गर्नुपर्ने कर्तव्य दायित्व निर्वाह गर्नुहुन्छ होइन। अब
कति समय पछाडि निस्किनुहुन्छ कि चान्सेसहरू?
नियमअनुसार त अब बाहिर हामीले वकिलहरूसँग कुरा गर्दा अथवा प्रहरी प्रशासन छ, कानुन छ होइन, कानुनभन्दा माथि त कोही पनि छैन। अब त्यही 24देखि 25 दिनदेखि लिएर 30 दिनसम्मको एउटा हुन्छ अरे है, त्यसपछि बाट अदालतमा पेस गर्ने भन्ने खालको कुराहरू हुँदो रहेछ। सबैको त्यही नै हो, सवारी दुर्घटना भइसकेपछि त्यो दुर्घटना भनेर लिइन्छ। त्यो हो। अब उहाँलाई उहाँ ठिकै छ, अब सबैलाई सम्झिनु भएको छ। अब एउटा उहाँले भन्नुहुन्छ मलाई यो गाडी बेच्नु मलाई फापेको थिएन, मलाई सपनामा पनि अलिकति एउटा हुन्छ नि त्यो अर्कै तरिकाको आएको थियो, त्यही भएर उहाँले गाडी बेच्न पनि राख्नु भएको थियो है।
औ राख्नु भएको थियो, राख्नु भएको थियो।
म यो गाडी बेच्छु भन्नुहुन्थ्यो मसँग चाहिँ उहाँले आन्तरिक कुराहरू पनि घरको आफ्नो भित्रको कोही मान्छेलाई कुरा गर्ने हुन्छ नि त, मनका कुराहरू गर्नुहुन्थ्यो। अनि म पनि अब एकदम सम्मान गर्थेँ गुरुलाई। हाम्रो व्यवहारिक लास व्यवस्थापन गर्दा होस् अथवा सडकमा खाना खुवाउँदा होस् अथवा दुःखी गरिबहरूलाई कतै सहयोग गर्न जाँदा होस् होइन, धेरैजना आश्रित छन् क्या गुरुबाट। अनि गुरुभित्र भइरहँदाखेरि म आफैलाई पनि कहिलेकाहीँ लाग्छ गुरुको आँखाको आँसु कहिले पनि रोएको देखाएको थिइनँ मैले होइन। जुन दिन
तपाईँसँग आज पनि लिनुभयो?
अहिले आज चाहिँ नि उहाँ अलिकति किनकि बाहिर परिवारसँग वार्ता हुँदैछ, अब परिवारलाई हामीले दिनुपर्ने अथवा के गर्नुपर्ने के सकिन्छ त्यो चाहिँ उहाँलाई खुसी बनाउँ भनेर उहाँले भनिरहेको कुराहरू चाहिँ हामीले उहाँलाई भन्दैछौँ होइन। अनि प्रहरी सरहरूले पनि उहाँलाई बाहिरको क्याप्टेन सरहरूले पनि बाहिर कुरा मिल्दैछ, जति पनि हल्लाहरू आएछन्, जति पनि अफवाहहरू
यो 3 करोड माग्नु भयो भन्ने कुराहरू जुन यो हामीले सुनिरहेको छौँ नि दाइ, जस्तो पीडित पक्षको परिवारले चाहिँ, जो मृतको परिवारले चाहिँ 3 करोड पैसा माग्नु भयो अरे क्या, 3 करोडको डिल गर्नुभयो अरे भन्ने पनि सुनेको थियौँ हामीले। यो चाहिँ कतिको सत्य हो दाइ?
सत्य हो। अब मैले त आजसम्म सुनेको थिइनँ क्या उहाँले 81 घटना त दुर्घटना हो नि, त्यो त्रिशुलीबाट 60जना मान्छे लिएर आएको गाडी 81 भनौँ न खस्यो, ड्राइभर बाँच्यो, अरू मान्छेको कतिको लास भेट्यो, कतिको लासै भेटिएको छैन।
ओहो,
त्यो बिचरा उसले जानी जानी त्रिशुलीमा खसालिदिएर मार्दै होइन नि होइन।
होइन होइन,
अस्ति सौर्य एयरको प्लेन दुर्घटना भयो, 21 जनाको मृत्यु भयो बिचरा। अहिले त्यही क्याप्टेन साहब अर्को प्लेन उडाउनुहुन्छ, त्यही त्यो त्रिशुलीमा दुर्घटना हुने गाडीको चाहिँ भनौँ न चालक अहिले अर्को गाडी चलाउनुहुन्छ, उहाँले सजाय भोग्नुभयो। र एउटा हुन्छ नि अब नियमअनुसार चाहिँ गर्नुपर्छ। तर 3 करोड रुपियाँ म आफै थिएँ आजसम्म क्षतिपूर्तिको रूपमा यसो पैसा मागेँ, कुन बेला प्रकाश गुरुको गाडीले मान्छे किच्ला अनि 3 करोड मागौँला।
अहिले म्याक्सिमम् कमेन्टहरू त्यही आएछ।
हेर्नुहोस् त, अब परिवारलाई कसरी पालन पोषण गर्ने, परिवारलाई कसरी खुसी बनाउने र परिवारलाई उसको आफन्त मृत्यु भएको छ दुईजना, त्यो दुईजना मृत्यु भएको भर्ताल हुन्छ नि, मान्छे ल्याएर दिन सकिँदैन।
एकदम एकदम।
तर आजीवन त्यो दुईजनाले त्यो घरमा गरिदिनु पर्ने कर्तव्यहरू चाहिँ गुरुले अथवा गुरुको प्रकाश मानव सेवा तथा सांस्कृतिक झाँक्री केन्द्र त्यहाँ भनौँ न टिम छ, सचिवालय छ, हामी छौँ होइन, सबैजना मिलेर चाहिँ नि त्यो परिवारलाई कहिले पनि त्यो महसुस हुन दिँदैन। मेरो छोरा भइदिए भए, मेरो बुहारी भइदिए भए, मेरो यो भइदिए भएदेखि चाहिँ आज हामीले यति दुःख भोग्नु पर्ने थिएन कि भन्ने खालको महसुस त्यो बच्चाहरूलाई नहोस्। मेरो बा भइदिए भए, मेरो आमा भए भए हामीले यति पढ्न पाउँथ्यौँ, आज यति दुःख हामीले पाउनु पर्ने थिएन कि भन्ने खालको महसुस चाहिँ ती बच्चाहरूले पनि भोग्न नपरोस्, त्यो महसुस गर्न नपरोस्। र भनौँ न आमाहरूले त्यो परिवारले पनि मेरो मान्छे
तर 3 करोड पैसा भन्ने त त्यो त हेभी पैसा भयो कि, त्यो त कानुनमा पनि छैन कि छैन
हो भनौँ न धेरै धेरै ठुलो पैसा अब कानुनमा छ, कानुनले प्रहरीहरू छक पर्नुभयो, प्रहरी सरहरू प्रकाश भुजेलको गाडीले जहिले एक्सिडेन्ट भयो भएर चाहिँ 3 करोड भने होला, नभएदेखि त ओ 3 करोड साँच्चीकै भने खेल खेल भने भन्नुभयो प्रहरीहरूले पनि।
है।
उहाँहरूले माग्न पाउनुभयो, उहाँहरूले भन्न पाउनुभयो, उहाँको मान्छे गुमेको छ।
खासमा उहाँको बाबा आमाले डिल गर्नुभएको यो पैसाको चाहिँ कि के हो, उहाँहरूको आफन्तले हो कि अथवा उहाँहरूको परिवारभित्रको मान्छेले हो?
बुवा आमा होइन, उहाँको यहाँ पर एउटा भनौँ न राजनीतिक रङ पनि छिर्यो होइन। अब गाउँ समाजका अब अलिकति जनप्रतिनिधि भन्ने खालकाहरू होइन, गाउँमा मान्छेहरू आउनुभयो। अनि अब उहाँहरूसँगै पहिलोचोटिको वार्ता भोलिपल्टै भनौँ न, म आफै थिएँ, आज पनि सँगै बसेर आएको, आज पनि कुरा हुँदैछ होइन, यस वार्ता हुँदैछ, मिल्ने कुराहरू मिल्दैछ। अब मेन सबभन्दा ठुलो पैसाभन्दा पनि ठुलो कुरो त परिवार हो नि त। त्यो परिवारलाई पैसा ठुलो जस्तो गरिदिनु भयो, त्यो चाहिँ नि नगरिदिनुहोस्।
एकदमै। तर उहाँहरूले त पैसा ठुलो जस्तो लिनुभयो नि त होइन?
म चाहिँ यही हात जोडेर भन्छु, 13 वर्ष भयो लासहरूसँग नजिक भएर काम गरेको, 13 वर्ष भयो त्यो बेसहारा बेवारिसहरूसँग। मान्छेको मृत्यु भनेको कुन बेला कुन समयमा के कारणले कस्तो अवस्थामा कहाँनिर मृत्यु हुन्छ भन्ने कुरो मृत्युको ठेगानै हुँदैन क्या होइन।
हुँदैन।
त्यो भएर मृत्यु हो, अब मान्छेले अलिकति ढिलो चाँडो मर्ने हो, कस्तो कारणले कस्तो अवस्थामा मर्ने मृत्यु हो। तर त्यो जसरी दुर्घटना भयो त्यो विभत्सै छ, दुःखद हो होइन, त्यो मृत्यु भएको छ।
किनकि एउटा बच्चाले आमा बाबा नै गुमाउनु भएको छ, त्यो त कुरा
दुईटा दुईटा बच्चा छन्, दुईटा बच्चाले आमा बुवा, एउटा बा आमाले छोरा छोरी, एउटा परिवार चाहिँ गुमाएको छ।
उहाँको जो श्रीमानको पनि मृत्यु भयो र श्रीमतीको पनि मृत्यु भयो, जुन नारायण नगरकोटीजी हुनुहुन्थ्यो होइन।
हो हो
हामीले चाहिँ सुनेको कुरा दाइ होइन, यो हो हल्लाहरू धेरै आउँछन् कि अलिकति केही कुराहरूको इस्यु आयो भने चाहिँ यहाँ भनौँ न फेक न्युजहरू चाहिँ एकदमै धेरै आउँछन्। के यति पनि सुनेको थियौँ कि पेटमा बच्चा थियो अरे भन्ने पनि सुन्यौँ कि हामीले चाहिँ उहाँको श्रीमतीको पेटमा चाहिँ बच्चा पनि थियो अरे 5 महिनाको भन्ने कुरा पनि सुनेको थियौँ। अब तपाईँ त्यो कुरामा एकदमै नजिक पनि हुनुहुन्छ, तपाईँले एकदमै फलो पनि गर्नुभएको छ, प्रकाशजीसँग पनि उत्तिकै नजिक हुनुहुन्छ र यो प्रकाशजीको केसलाई चाहिँ तपाईँ एकदमै नजिकबाट हेरि पनि राख्नु भएको छ।
हो
यो कुरा चाहिँ कतिको सत्य हो दाइ?
होइन, त्यो सबै हल्ला हुन्, त्यो सबै अफवाह हुन्। प्रकाश गुरुलाई पहिला पनि पटक पटक उहाँलाई विभिन्न हुँदै नभएका आरोप प्रत्यारोपहरू पनि लगाएर, लान्छनाहरू लगाएर पटक पटक प्रहरीमा पनि के के भनेर फेसबुकमा लेख्ने अथवा युट्युबमै हालिदिने अथवा मिडियामा हालिदिने पनि नगरिएको होइन नि त होइन।
उहाँ पनि आचित हुनुभएको थियो कि त्यतिखेर।
अझै त हुनुभएको थियो नि त होइन। त्यो भएर चाहिँ नि त्यस्तै खालका कोही अब न प्रकाश गुरुले उहाँको अथवा ती व्यक्तिहरूको केही खाइदिया हुनु, उल्टो उहाँहरूलाई चाहिँ ल गर तिमीहरू दिनुहुन्छ, सबैलाई गर्ने मान्छेले दिएर पठाउनुहुन्छ, आफू पीडामा बोकेर नै हाँस्नुहुन्छ, हँसाउनुहुन्छ होइन।
दिनुहुन्छ जति सक्नुहुन्छ त्यति दिएर चाहिँ पठाउनु।
अब उहाँहरूले चाहिँ नि अब 6 महिनाको, किनकि त्यो ग्रान्ड अस्पतालबाट रिपोर्ट आइसकेको छ, त्यो रिपोर्ट सुरक्षित प्रहरीसँग छ, अनि त्यो चाहिँ नि एउटा भनौँ न सुरक्षित नै भएर चाहिँ नि अब त्यो प्रहरीमा रिपोर्ट आइसकेको भएर त्यो 5 महिनाको 6 महिनाको बच्चाहरू भन्ने चाहिँ त्यो छैन, होइन होइन, त्यो एउटा चाहिँ गलत हल्ला हो। अब सुरुमा चाहिँ प्रकाश गुरुको लाइसेन्सै छैन भन्ने कुराहरू पनि गर्नुभयो है।
त्यो
यस्ता खालका कस्तो मान्छे हेर्नुहोस् त, मृत्युमा पनि खुसी मनाएर छन् एक थरीका मान्छेहरू। मान्छेको मृत्यु भएको छ, प्रकाश गुरुलाई आफ्नो परिवारभित्रको सदस्य गुमेको मृत्यु भएको जस्तो पीडाभित्र उहाँले बोध गरिरहनु भएको छ बरु होइन। भनेपछि बाहिर बसेर चाहिँ
मबाट मिस्टेक भयो कि अथवा यो कस्तो दुर्घटना भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने दाइ, आफूले पनि थाहा हुन्न कि आफै के भइरहेछ भन्ने जस्तो हुन्छ होइन।
अनि गुरुले त्यही भन्नुभयो क्या, गुरुले त्यही भन्नु मलाई उहाँले अहिले पनि म तपाईँलाई म्यासेज भोइस म्यासेजै देखाउन सक्छु। म त्यसको ठ्याक्क अघिल्लो दिन, एक दिन अगाडि अथवा 2 दिन अगाडि हो होइन, उहाँले मलाई चाहिँ नि मैले असाध्यै एउटा चाहिँ नि भनौँ न एकदम नराम्रो लागिरहेछ विनयजी होइन, केही न केही होला, केही न केही होला जस्तो लाग्छ मलाई, के हुनु खोज्या होला है भनेर मलाई उहाँले बकाइदा म्यासेज गर्नुभएको छ क्या त्यो भोइसमा होइन। अनि म चाहिँ जहिले पनि हौसला दिने हो, त्यस्तो केही हुँदैन, नआत्तिनु, के हुन्छ र भन्ने खालको उहाँले भोइसमा मलाई होइन, मलाई कस्तो नमजा लाग्यो, यसो नरमाइलो लागिरहेछ।
कतिले कमेन्ट गर्नुभएको छ कि अरूको भविष्यवाणी गर्ने गुरुले चाहिँ अरूको आफ्नो भविष्यवाणी चाहिँ गर्न सकेन भन्ने खालको कमेन्टहरू कति आएको कि
ती मिथ्या ती तोरी हुन्छन्, ती पात मान्छेहरू हुन्। अब यस्तो मृत्युको बेलामा पनि यस्तो शब्दहरू मैले बोलिरहनुखेरि उहाँहरूलाई दुःख लाग्ला, तर नबुझिकन त्यस्ता खालका कमेन्ट नगरिदिनुहोस् क्या होइन। गाडी चलाएर गुरुले आफैले म पहिला गाडीमा खलासी बसेको मेलम्चीको, त्यसपछि गाडीहरू चलाएको ड्राइभर होइन, त्यसपछिबाट खलासी हो उहाँले भन्नुभएको छ।
खलासी हो यो है, कस्तो कस्तो कमेन्ट आएको क्या।
उहाँले गुरुले आफैले भोग्यो के अरे त्यो स्वीकार्य कुराहरू हो नि त। पहिला म भनौँ न गाडीमा यसरी गर्दै जाँदाखेरि पनि मलाई गाडीका साउजीहरूले कति राम्रोसँग ट्रिट गर्थे, यो मान्छेमा शक्ति छ, यो मान्छेमा केही न केही छ भनेर उहाँलाई त्यो गाडीमा खलासी गर्दाखेरि अथवा गाडीमा ड्राइभर गर्दाखेरि पनि त्यो बेलामा वान्स अपन अ टाइम त्यो गाडी साहुहरूको पनि त्यहाँ हारालुस पर्थ्यो अरे क्या। उहाँ जुन गाडीमा गयो त्यो गाडीमा धेरै पेसेन्जर हुने, उहाँ भनौँ जुन गाडीमा गयो त्यो गाडीले धेरै पैसा कमाउने, त्यस्तो खालको पनि त्यो बेलामा थियो।
ए
त्यो चाहिँ गाडी साहुहरू अहिले पनि भन्छन्, त्यो हाम्रो सुपर गाडीको चाहिँ नि समिति रहेछ हेलम्बु हो, त्यो हेलम्बु यातायातको चाहिँ साहुजीहरूले त्यहाँको समितिको मान्छेहरूले अहिले पनि अस्ति एउटा पत्रकार सम्मेलनमा भन्नुभएको थियो, यो मान्छेको शक्ति चाहिँ हामी साउ साउमा पर्थ्यो, यो मान्छेमा केही न केही छ खुबी होइन, अनि ऊ जुन गाडीमा गयो अनि त्यसपछि बरु हामी तँलाई भत्ता अलिकति 500 रुपियाँ बढी दिउँ न, हाम्रो गाडीमा आइज भन्ने हुन्थ्यो अरे भनेर हाँसी मजाक पनि गर्नुहुन्थ्यो।
ए हेलम्बु हेलम्बु। ए
भने त्यो चिज उहाँमा थियो। र अब अहिले आएर चाहिँ नि हुन्छ नि अब त्यो एक थरीकाको व्यक्तिहरू त्यो को र खलासी आज कसरी चाहिँ त्यो अवस्थामा पुग्यो, हिजोको खलासी होइन उहाँले मात्रै थाहा पाएको, उनले मात्रै बुझेको, अरूले थाहा नै नपाएको भने जस्तो गरेर उहाँले त्यो गुरुप्रतिको डाहा रिस देख्न पाइन्छ कि मृत्यु भयो, ओह्रालो लाग्यो बिचरा, एउटा दिन भनौँ न दुर्घटना भयो, हुनु थियो, भवितव्य त्यो भनौँ न भोलि म पनि हिँड्दा हिँड्दा कतैतिर केही ठेस लाग्छु कि त्यो पोखरा गएको यति इयरको प्लेनमा रमाइलो गर्न भनेर रमाइलो मानेर खल्तीमा पैसा बोकेर पोखरा फेवातालमा डुङ्गा चढ्न भनेर रमाइलो गर्न गएका ती 70-80 जना प्लेनको चाहिँ भनौँ यात्रुहरू के उनीहरूले म पोखरा गएर फेरि फर्केर चाहिँ कति बाँचौँला कति रमाइलो गरौँला भनेर गएका थिए, दुर्घटना भयो।
हुनु थियो।
त्यो यति इयरको पनि भनौँ त्यत्र इन्जिनियरहरू पढेका त्यो 21 जना, त्यो पनि एउटा चाहिँ विभत्स दुर्घटना भयो होइन। यस्ता दुर्घटनाहरू हुन्छन्। तर भएर बाहिर बसेर अफवाह फैलाइदिनेहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई म फेरि त्यस्तो तपाईँहरूमा मानवता छैन, तपाईँ मानवता नभएको मान्छे भन्नु बाहेक अरू के नै भन्न सक्छु र। तर बच्चा भनौँ न पेटमा बच्चा थियो, यो गलत कुरा हो, किनकि डक्टरले के अरे प्रहरीमा त्यो उनै पठाइसकेको छ, रिपोर्टहरू पठाइसकेको छ। लाइसेन्सको कुरा त एक फेरि भर्रै आयो होइन। लाइसेन्स गाडी चलाएर हिँड्ने मान्छेसँग लाइसेन्स हुँदैन होइन भनेपछि अब त्यसलाई भनौँ त्यो पनि छ, धेरै कुराहरू छन्। किनकि अब ट्राफिक प्रहरीले चाहिँ अनुसन्धान गर्ने कुराहरू गर्छन्। यो बाहिर बसेर चाहिँ एक तरिकाको व्यक्तिहरू मृत्युमा रमाइलो मनाइदिरहेका छन्। के भन्नुहुन्छ, प्रकाश झाँक्री त अहिले कस्टडीमा छ नि, लाइसेन्स छैन रे नि। अरे राम राम, के खाइरहेछ प्रकाश गुरुले? भवितव्य दुर्घटना भयो। त्यो दुर्घटना तपाईँलाई पनि हुनसक्छ, तपाईँको परिवारभित्र पनि हुनसक्छ, तपाईँलाई पनि पर्न सक्छ, मलाई पनि पर्न सक्छ, भोलि जो कोहीलाई पनि कुन बेला पर्न सक्छ थाहा नै हुँदैन। मैले भनेँ नि, यो दुर्घटना मृत्यु कुन बेला कस्तो अवस्थामा कहाँनिर के कारणले हुन्छ थाहा नै हुँदैन मान्छेलाई। भनेपछि त्यस्तो खालको कुरामा पनि सकिन्छ हौसला दिने हो। भोलिका दिनमा उनीबाट आश्रित कतिजना मान्छे छन् हेर्नुहोस् त होइन। उनीबाट 70-80 जना उनले स्टाफ पालेका छन्। त्यो बिचरा एउटा साधारण परिवारका व्यक्तिहरूलाई उनले त्यहाँ भनौँ न रोजगारी दिएर त्यत्रो व्यक्तिहरूको चाहिँ घरमा आगो बलेको छ, चुलो बलेको छ, बेसहारा बेवारिसहरूका लागि सडकमा दैनिक खाना खुवाउनु भएको छ। आश्रममै कति उपचार गर्न पाइनँ, कति अस्पताल जान पाइनँ, कति घरमा खान पाइनँ, त्यस्तो व्यक्तिहरूलाई उहाँले हाँसी हाँसी खुसी साथ होइन भनौँ सबैलाई खुसी बनाएर आफूलाई भक्तजनहरूले श्रद्धाले दिएका ती पैसाहरू उहाँलाई दिनुभयो भने ऋण छ। अहिले आश्रममा पैसा छैन, 3 करोड माग्दिनँ ल हेर्नुहोस् त।
हो, उहाँको अर्को उहाँ पछिको एकजना गुरु हुनुहुन्छ नि, कृष्ण गुरु, उहाँले पनि भन्नुभएको थियो हामीले 4 लाख रुपियाँ हस्पिटलमा दिइसक्यो, 5 लाख है।
कृष्ण गुरु 5 लाख दिनु आजसम्म तिरेका छौँ। आज अघि नै दिउँसोसम्म पैसा तिरेर आएको। उता ग्रान्डी अस्पतालको ग्रान्डीमा त के पनि गर्दछन् भनेदेखि त्यो भन्नु पनि अप्ठ्यारो लाग्ने क्या। अब मृत्यु भइसक्यो भनेर चाहिँ
एकदम एक्सपेन्सिभ हस्पिटल हो त्यो
हामीसँग पहिलो दिनको पहिलो चरणको वार्तामा उहाँका को को भनौँ न गाउँले आफन्त को इष्टमित्रहरू त्यहाँ टेकु परिसर भनौँ न हाम्रो काठमाडौँ जिल्ला प्रहरी परिसरमा आउँदाखेरि प्रहरीको रोहबरमा आउँदाखेरि प्रहरी हुनुहुन्छ, हामी छौँ, सबैजना हुनुहुन्छ, त्यो अनुसन्धान गर्ने प्रहरी पनि हामीसँगै हुनुहुन्छ। वार्तामा उहाँले के भन्नुभयो भनेदेखि पहिलो दिन है त्यो एक्सिडेन्ट भएको भोलिपल्ट 11 11:30 बजी त्यो बजिएको छ होइन। उहाँले के भन्नुभयो भने अब हामी चाहिँ अब वार्ता जब सुरु हो एकजना व्यक्तिले हामी चाहिँ भर्खर अस्पतालबाट आएको, अब एकजनाको त हिजै मृत्यु भएको, अब उहाँले यस्तो दुःखद भन्नु भएन क्या होइन। हेर्नु है उहाँको कस्तो क्या अब एउटा माग्नु पाइयो, अब आश गर्नु पाइयो, तर पनि मृत्युमा मृत्यु कुरिएर कसरी यसरी मृत्यु होला र पैसा मागिहालौँ होइन।
पैसा
त्यही ठाउँमा प्रकाश के अरे भुजेलको गाडी ल भयो, एक्सिडेन्ट भयो, दुर्घटना भयो, त्यहाँ प्रकाश गुरुको पनि त ज्यान जान सक्यो होइन। भनेपछि एकछिन 10-15 मिनट गुरुले मान्छे ओसार्नतिर दायाँ बायाँतिर गाडीमा हाल्नुतिर लगाएर पिट्थे, मार्थे होइन।
बिर्सी बिर्सी मार्छ
त्यही हो आक्रोशित भिड। अनि एक त प्रकाश गुरुलाई देखिन सक्नेहरू छन्, उसले गरेको, उसले चढेको गाडी, उसले भनौँ गरेको प्रगति, उसलाई सबैले वाह वाह गुरु तपाईँले राम्रो गर्नुभएको छ भनेको देखिन सक्नेहरू एउटा तब्का छ होइन। भनेपछि त्यो पिट्थे भयो। त्यही ठाउँमा अर्को कोही व्यक्ति ABCD कतैतिरको गाडीको मान्छेले भनौँ न उहाँलाई त्यो बाइकले हानेर चाहिँ यसरी दुर्घटना भएको भएदेखि त पैसै नभएको मान्छेले, कोही नभएको बिचरा साधारण परिवारको मान्छेले दुर्घटना गराएर होइन, अनि त्यो चाहिँ भनौँ न मृत्यु भयो भएदेखि कहाँबाट ल्याएर दिने ती 3 करोड होइन। आजसम्म तपाईँले सुन्नु भएको छ त एलनाजी 3 करोड
3 लाखदेखि 4 लाखसम्मको 5 लाख कानुन अनुसार हो।
5 लाख रुपियाँ कानुनी अनुसार सरकारी 5 लाख रुपियाँ त्यो पनि इन्सुरेन्सले दिने हो होइन। त्यो 5 लाख भयो एकजना, त्यो दुईजना व्यक्ति बराबर 10 लाख हो। 10 लाखले न मान्छे बाँच्छ, न 3 करोडले मान्छे बाँच्छ, न 6 करोडले मान्छे बाँच्छ।
त्यो मान्छे फिर्ता आउने भइदा भए पनि त ल भन्ने होला।
गुरुले आफू रित्तिएर आफ्नो श्री सम्पत्ति गाउँको दाजुभाइको हाम्रो सबै जोडेर मान्छे बाँच्छ भनेपछि ल 3 करोड होइन 9 करोडै दिनुहुन्थ्यो, तर मान्छे बाँच्दैन। अनि त्यो मृत्यु भइसकेकोमा पनि राजनीति गरेर त्यहाँभित्र पैसाको बार्गेनिङ गरेर होइन, उहाँले भन्नुभएकै त्यो पहिलो दिन आउँदाखेरि चाहिँ नि ल हामीसँग अहिले भनौँ न हिजो एकजनाको मृत्यु भयो, आज छोरीको पनि मृत्यु भयो, के अरे छोरी र बुहारीको, अनि दुईजनाको श्रीमान र श्रीमतीमा दुईजनाकै मृत्यु भइसकेपछि अब चाहिँ नि अब त्यो परिवारमा आश्रित व्यक्तिहरू छन्, उहाँहरूलाई चाहिँ लालन पालन पोषण गर्नुपर्छ। त्यही भएर दुईजनाकै मृत्यु भयो। पहिलो दिन भोलिपल्टै उहाँले आएर भन्नुभएको अब दुईजनाकै मृत्यु भएको छ, त्यही भएर चाहिँ नि अब त्यो परिवारलाई हामीले चाहिँ तपाईँहरूसँग भन्ने कुरा डिमान्डको कुरा पैसै आउँछ, पैसामा चाहिँ 3 करोड रुपियाँ हामीलाई चाहिन्छ, हामीले त्यो चाहिँ माग राख्यौँ भनेर प्लाट्टै भन्नुभएको।
कति सजिलो छ
सुन्नुहोस् है। अनि भोलिपल्ट पर्सिपल्टसम्म ग्रान्डी अस्पतालमा त्यो जुन बुहारी छिन् आएर हामी अस्पतालबाट भर्खर आएको र मृत्यु भइसक्यो दुईजनाकै भनेर भनिरहेको मान्छे होइन, 3 करोड भयो मृत्यु, हामी त आत्यौँ सबैजना, त्यो त छैन न आश्रममा पैसा छ, भनौँ न गुरुबाको कति पैसा कतिले ऋण पनि लानु भएको छ क्या। म त यहीँबाट पनि तपाईँको चर्चित मिडियाबाट पनि भन्न चाहन्छु, धेरैजना चर्चित व्यक्तिहरू पनि छन्, कति लगाएका छन् थाहा छैन, तर मलाई थाहा छ पैसा ठ्याक्कै एमाउन्ट थाहा छैन, त्यो 5-7 लाखभन्दा बढी बढी पनि छ, अब कसैले 1 लाख 1.5 लाख 2 लाख 3 लाख 8 लाख 10 लाख छन्। अब ती व्यक्तिहरूले चाहिँ नि भनौँ न गुरुबासँग भएको बेलामा गुरुबा सहकारीबाट ऋण लिएर भए पनि दुःखी गरिबको सेवा गर्ने मान्छे भने अहिले पनि 80-90 लाख रुपियाँ ऋण छ हेर्नुहोस् गुरुको होइन, तैपनि खुसी साथ अरूको सेवा गर्न पाएदेखि आनन्द मान्ने, अरूको मुख हँसिलो पार्न पाए त दुःखी गरिब समस्यामा परेका व्यक्तिहरूलाई समस्या अलिकति टारिदिन पायो र उनीहरू हाँस्यो भनेदेखि गुरुबा खुसी हुने, त्यस्तो खुसी हुने मान्छे, अरूको खुसी देख्न पाएदेखि आफू खुसी हुने मान्छे, अरूको खुसीको लागि बाँचेको मान्छे आज आफैलाई दुःख पर्दाखेरि ती भनौँ न गुरुबासँग म पछि दिन्छु है, म अहिले मलाई समस्या परेर ले त भनेर लगेकाहरू नि ती व्यक्तिहरूले पनि अब भनौँ न प्रकाश मानव सेवा तथा सांस्कृतिक आर्थिक केन्द्रको सचिवालय छ, त्यहाँ गएर अथवा प्रकाश गुरु अहिले ती काठमाडौँ जिल्ला प्रहरी परिसरमै हुनुहुन्छ, त्यहाँ गएर एकपटक भेट्न गएर मुख देखाएर यो बेलामा मैले गर्नुपर्ने मैले लिएको थिएँ, यो बेलामा तपाईँलाई समस्या छ, ती 3 करोड माग्दैछन्, अब त्यहाँ भनौँ परिवारलाई नै के अरे पालन पोषण गर्नु पर्ला, त्यो के के छ म दिन्छु है भनेर भनिदिएर त्यो फिर्ता गर्दै हुन्थ्यो।
है। पर लिएको थिएँ तपाईँसँग
गुरुलाई त अब छ भन्दाखेरि छ नि, त्यही गुरुको ठाउँमा मैले त्यही गुरुको ठाउँमा कोही अर्को एउटा भनौँ न के अरे त्यो लगनखेल रत्न पार्क अथवा चाहिँ बनेपा धुलीखेल चलाउने साधारण परिवारको ड्राइभरले त्यो मान्छेको एक्सिडेन्ट गराएर दुईजनाको मृत्यु भएदेखि 3 करोड कहाँबाट ल्याएर दिने? आज प्रकाश भुजेलसँग पैसा छ, यसले गाडी चलाएर हिँड्छ, जति भने त्यति दिन्छ, अरूलाई नि बाँडिरहेको हो, हामीलाई पनि दिइहाल्छ, मृत्यु भएको छ होइन, बिचरा रोएको छ होइन, अब भन्ने तरिकाले चाहिँ त्यसरी बार्गेनिङ गरेर पैसा मागे जस्तो देखिया छ।
जति भन्यो त्यति दिनुहुन्छ।
त्यो नगरिदिनुहोस्, कसैले कसैलाई पनि नगरिदिनुहोस् होइन। र बाहिर बसेर जुन एउटा लाइसेन्सै छैन, बच्चा पेटमा बच्चा भएको छ, यो छ त्यो छ यस्तो छ, त्यो प्रहरी छ, प्रहरीले हेरिसकेको छ, बुझिसकेको छ, गाडी कुन साइडमा थियो, बाइक कुन साइडमा थियो, बाइकको अवस्था कस्तो थियो, बाइक चालकको अवस्था कस्तो थियो, बाइक चालकले हेलमेट लगाएको थियो कि थिएन होइन, अनि बाटो भनौँ न त्यो गाडी कुन साइडमा थियो, बाइक कुन साइडमा थियो, त्यहाँ महाभिषेकको कसले गरेको थियो कि जाँडै नखाने रक्सी। म हेर्नुहोस्, म अहिले पनि हात जोडेर भन्छु है, म बिचमा फेरि पनि रिल्याप्स भएर फेरि पनि कता कता तपाईँहरूलाई थाहा छ, कति साथीहरूलाई थाहा छ, त्यस्तो बेलामा मलाई अप्ठ्यारो परेर फेरि पनि होइन, म त पहिला पनि एकपटक रिहाब बसेको मान्छे है, धेरै पहिला 8, 10, 12, 13 वर्ष अगाडि बिचमा फेरि पनि म विभिन्न भएर त्यो हुने बेला अनि गुरुले हौसला दिएर विनयजी तपाईँ जतिको मान्छे होइन हुँदैन यो चिजहरू, यो के अरे जाँड रक्सी भन्ने चिजबाट पर हुनुपर्छ भनेर मलाई हौसला दिएर फेरि अर्को नयाँ जीवन दिनको लागि भनौँ अगाडि रहेर त्यो तपाईँ उपचारमा बस्नुपर्छ, यो मादक पदार्थले जिन्दगी बिगार्छ हुँदैन भनेर भन्ने मान्छे। त्यो तपाईँको चाहिँ नि एउटा के अरे हाम्रो हेमराज भन्ने थियो एउटा भाइ, हाम्रो हेमराज भुजेल थियो नि उता कहाँको
हेमराज भुजेल
त्यो एउटा गीत गाउने भुजेल एउटा भाइ, त्यो एकदम भाइरल थियो बन्दीपुर जामला, त्यो भाइलाई सुद्धा रिहाबमा ल्याएर राख्नु भएको छ उहाँले आफ्नै पैसा खर्च गर्दैन।
बन्दीपुर जाम्ला भन्ने।
त्यो भाइ सबैले भनौँ न युट्युब मिडियाहरू टिकटकले गर्दा उसँग भिडियो खिच्ने, भिडियो बनाउने, भाइरल हुने मात्रै भयो, तर उसलाई उपचार चाहिन्छ, रक्सी खाइरहेछ होइन। गुरुले त्यहाँ पुगेर आफै गाडीमा ट्याक्सीमा हालेर लिएर आएर उसलाई यहीँ माथि के अरे त्यो जोरपाटीको रिहाबमा राखेर यो जाँड रक्सीबाट पर बस्नुपर्छ, यसले जिन्दगी बिगार्छ, मान्छे बिगार्छ भन्ने मान्छे। अब अहिले यहाँ बाहिर हल्लामा चाहिँ ए हातमा सिसी थियो, त्यतिसम्म नभनिदिनुहोस्, तपाईँका घरमा पनि त्यस्ता मान्छे होला नि, तपाईँको पनि भोलि के हुनसक्छ, तपाईँलाई पनि पर्न सक्छ। त्यो भएर चाहिँ बुझेर कानुन छ, पूर्व हाम्रो बौद्ध प्रहरीमा सोध्नुहोस्, यता घरमा काठमाडौँ परिसरमा सोध्नुहोस्, सोधेर मात्रै कमेन्टहरू गर्दाखेरि बुझ्दाखेरि बोल्दाखेरि गरिदिनुहोस्। दुर्घटना भयो, मान्छे तल पऱ्यो, यसलाई अप्ठ्यारो परेको छ, यही बेलामा हो हान्ने हथौडा हान ठोक, यसलाई पिट पेल भनेर चाहिँ त्यस्तो खालको कुराहरू नगरिदिनुहोस्। मेन कुरो परिवारहरूसँग समझदारी भएको छ, परिवारहरूसँग कुराहरू हुँदैछ, पीडित पक्षका दुईवटा छोराहरूलाई कसरी पढाउने, कतिसम्म पढाउन सक्छन्, म पढाउँछु भन्नुभएको छ, त्यो परिवारलाई खुसी कसरी राख्ने, उसको मान्छे फिर्ता गरिदिन नसके पनि परिवारलाई त्यो गुमेको परिवार अथवा त्यो गुमेको व्यक्तिहरूको महसुस भनौँ न कमीको महसुस हुन नदिनुको लागि पो पहिला त्यो गाउँले, समाजले, जनप्रतिनिधिहरूले अब यो परिवारलाई कसरी राम्रो गर्ने त भन्ने लाग्नुपर्ने ठाउँमा परिवार मतलब छैन, ल अब हामीले चाहिँ भने मान्छेको मृत्यु भयो भने दुईजनाकै मृत्यु भयो, 3 करोड रुपियाँ हाम्रो माग छ, तपाईँहरूको भनाइ के छ भनेर भन्नु पर्दाखेरि त यो मान्छेलाई कुन मान्छेले भोट दिएर चाहिँ नि यो मान्छे जनप्रतिनिधि भयो। एउटा मान्छेको भावना नबुझ्ने, एउटा मान्छेको भनौँ न एउटा दुर्घटनालाई पनि एउटा पैसामा चाहिँ भनौँ न एउटा बार्गेनिङ गर्न खोज्ने भने जस्तो मलाई पनि लाग्यो हो। म एउटा व्यक्तिगत रूपमा भन्छु। र अहिले आश्रममा त्यत्रो पैसाहरू पनि दिन सक्ने त्यस्तो पनि त्यो पनि थिएन होइन। अब अहिले पनि वार्तामा पढाइ आएको म, त्यही भएर चाहिँ अब जति पनि बाहिर त्यो भनौँ न गलत हल्लाहरू आए त्यो हल्लाहरू हुन् होइन। प्रहरीले गर्नुपर्ने अनुसन्धान, प्रहरीले गर्नुपर्ने प्रक्रियाहरू सबै पुरा हुँदैछ। गुरु आफै आत्मसमर्पण गरेर गएको हो। यहाँ कतिले समात्यो, ए पक्राउ पऱ्यो होइन, पक्राउ गराउन खोजेको थिए पहिला गलत गलत व्यक्तिहरू भनौँ ले चाहिँ एउटा गलत गलत आरोपमा चाहिँ गुरुलाई अनेक थरीकाको लान्छना पनि लगाएका हुन्। त्यही भएर चाहिँ नि अब अहिले गुरु पनि भनौँ आफै गएर आत्मसमर्पण गरेर एउटा कानुन अनुसार म गर्छु है, कानुन अनुसार बस्छु र ती व्यक्तिहरूको पहिलो दायित्व र पहिलो चाहिँ एउटा छोरा बनेर म गर्छु, म पहिला कानुनी प्रक्रिया पुरा गरौँ त्यसपछि मैले गर्नुपर्ने गर्छु भन्नुभएको छ। उहाँलाई चिन्ता हाम्रो अथवा अरूको आफ्नो परिवारको घरमा सानो बच्चा छ, श्रीमती छ, 6 महिना होइन
एकदम 6 महिना 11 महिना श्रीमती पनि त बालकै त हो नि, बच्चा हो नि बिचरा।
बच्चा हो नि बिचरा हेर्नुहोस् त। अनि त्यस्तो बाट पर बसेर होइन अहिले त्यहाँ बस्दाखेरि उहाँलाई एउटा तर त्यो चिन्ता उहाँलाई छ, त्यो भन्दा नि बढी चिन्ता त्यो बिचरा मृत्यु भएको एउटा किरा पनि नमरोस् मेरो गाडीले, मैले मेरो हातबाट कसैको मन नदुखोस्, कसैको चित्त नदुखोस्, शत्रुलाई पनि उहाँ अङ्कालो मार्न सक्ने मान्छे, उहाँलाई कतिले पछाडिबाट छुरा हाने, कतिले कुरा काटे, कतिले थिच्न मिच्न खोजे, कतिले बदनाम बनाउन खोजे, तैपनि सबैलाई हँसाएर अँगालो मारेर कसैलाई मोबाइल छैन हजुर मोबाइल किनिदिनुहोस् भने मान्छेलाई मोबाइल किनिदिने मान्छे, पैसा छैन हजुर भने मान्छेलाई अनेक गरिदिने मान्छेहरू आज बाहिर बसेर गुरुकै विरोध गर्दैछन् होइन।
उतापट्टिको परिवार बच्चा।
यो विरोधको लागि मात्रै विरोध होइन, मान्छेको मृत्यु भएको छ यो बेलामा होइन। यो बेलामा चाहिँ त्यस्तो गलत कुराहरू नगरिदिनुहोस्। र कमेन्ट गर्ने दाइ भाइ दिदी बहिनी जो जो हुनुहुन्छ सबैले पनि म त्यही भन्छु, एकदम बुझिदिनुहोस्। जति पनि बाहिर तपाईँहरू हल्ला सुन्नु भएको छ त्यो सबै हल्लाहरू हुन्, हल्लाको पछि नलागिदिनुहोस्। गुरुबा फेरि हाम्रो माझ आउनुहुन्छ, फेरि हामी माझ आएर उहाँले आफ्नो आश्रमलाई, आफ्नो भक्तजनहरूलाई, सडकका दुखी गरिब बेसहारा बेवारिसीहरूलाई गर्नुपर्ने सेवा सुविधा सहयोग अवश्य पनि गर्नुहुन्छ। त्योभन्दा धेरै ठुलो सेवा चाहिँ उहाँले त्यो परिवारको लागि दिन्छु भन्नु नै उहाँको चाहिँ एउटा हो, यो मान्छेले गर्छ जस्तो चाहिँ भनौँ न केही छ उहाँकोमा, त्यही हो कुरा होइन। अब अरू त के नै भन्नु र। र एउटा सन्देश चाहिँ गुरुले भन्नुभएको छ है, एउटा सन्देश चाहिँ त्यही हो।
ए ओके, के हो?
अब देश विदेशबाट यो बेलामा यो एउटा विपदको घडी भयो, यो विपदको घडीमा चाहिँ नि मलाई धेरैले माया गर्नुहुन्थ्यो, धेरैले प्रकाश तँलाई कस्तो छ गुरु, के गर्नुपर्छ भनेर सोध्नुहुन्थ्यो। अब यो यति नै खेर म भित्र छु र आश्रममा पनि अहिले भनौँ न त्यति हामीसँग त्यो छैन र बाहिर अहिले त्यो परिवारलाई पालन पोषण गर्नुपर्छ, के गर्नुपर्छ, आश्रममा अथवा गुरुलाई त्यहीँ भेट्न गएर होइन सम्पर्क गरेर आश्रममा हाम्रो कृष्ण गुरु हुनुहुन्छ, उहाँकै ठुलो दाइ हुनुहुन्छ होइन भनौँ न त्यो, अनि त्यहाँ सचिवालय छ, त्यहाँ सम्पर्क गरेर गुरुबाट ऋण लगेकाहरूले त्यो चाँडै लिएर आएर दिँदाखेरि त्यो बच्चाहरू त्यो भनौँ पीडित परिवारलाई दिनुहुन्थ्यो। र कोही कसैले चाहिँ नि यो बेलामा गुरुलाई साँच्चीकै समस्या परेको छ, एकपल्ट भेटेर केही हामीले पनि गर्नु पाएदेखि ती परिवारले नै पाउँथे भनेर भन्नुहुन्छ भनेदेखि एक फेरि केन्द्रमा गएर अब अथवा आश्रममा सम्पर्क गरिदिनुहोस् र मैले बिर्सिया छैन भनेर भन्नुभएको छ होइन। सबैलाई सम्झिनु भएको छ उहाँले। अस्ति कति खुसी हुनुभयो अस्पताल गएको रे बिचरा आँखाभरि त्यो तिलबिल गर्दै मलाई त कतिले माया गर्दैछन् विनय सर भन्नुभयो मलाई। अनि म अस्पताल गएको, म राति जिउ दुखेर डेङ्गु भयो अरे। अनि राति मलाई चाहिँ प्रहरी सरहरूले मलाई अस्पताल लानुभएको थियो। अनि अस्पतालमा जाँदाखेरि मलाई चाहिँ नि भनौँ न पहिला टाउकोमा त्यो बाँधेर हिँड्थेँ होइन, प्रकाशले नगरे प्रकाश भुजेल प्रकाश भुजेल भन्ने रे। अनि त्यसपछि त्यो डाक्टरहरू पनि आएर होइन त्यो चेकअप गर्नुभन्दा नि पहिला यसो नमस्ते गरेर होइन भनेर कति खुसी हुनुभयो क्या। मैले आफूले आफूलाई चिन्न सकेर हिँड्छु विनय, मलाई धेरैले चिन्दा रहेछन्, मलाई धेरैले माया गर्दो रहेछन् अहिले पनि। अब त्यत्रो एक्सिडेन्ट भयो, मलाई दुःख त लागेको छ, तैपनि मलाई कस्तो माया गरेको होइन। त्यो डाक्टरहरूले पनि प्रहरी सरहरूले पनि भनौँ न यो दुर्घटना हो, यो दुर्घटनालाई त्यत्रो ठुलो रूपमा नलिनु, पछि तपाईँलाई राम्रो भएपछि तपाईँलाई राम्रो हुन्छ होइन।
तपाईँको नि आँखा रहेछ नि कुरा गर्दा।
यो यस्तो कुरा अब चाहिँ नि गुरुको त्यो भित्र बस्दाखेरिका त्यो गुरु मै भने नि, मैले अस्ति पनि कता भनेको थिएँ होइन, म गुरुलाई पनि भनेँ मैले, अब पहिलो दिन त गुरु पनि रुनुभयो, म पनि रोएँ होइन। पहिलो दिन जब पहिलोचोटि गुरुभित्र कसरी भित्र बस्दाखेरि गुरुको र मेरो जब पहिलोचोटि देखा देख भयो, झुट भयो गुरु होइन, म पनि रोएँ। अनि एकछिन म हाँसेँ गुरुलाई, यो बेलामा झन् हौसला दिनुपर्ने ठाउँमा। अनि गुरु बाहिर हामी छँदैछौँ, दाइ हुनुहुन्छ, केन्द्र छ, सचिवालय छ, धेरै तपाईँलाई माया गर्ने श्रद्धालु भक्तजनहरू हुनुहुन्छ होइन। तपाईँ कोही कोही दुई चारजना तपाईँलाई पहिलादेखि नै मन नपराउने छन्, ती तपाईँ हुन्छ नि, ती व्यक्तिहरूको लागि त होइन होला, तर तपाईँ लाखौँ मान्छेहरूको लागि त भगवानै हो। ती जसले तपाईँको कारणले उपचार पाएको छन्, जसले तपाईँको कारणले अस्पतालमा गएर उपचार गराउनु पाएका छन्, जो तपाईँको कारणले खान पाएका छन्, जसले तपाईँको कारणले केही हौसला पाएका छन्, रोजगारी पाएका छन्, ती व्यक्तिहरूको लागि तपाईँ भगवान् हो। उहाँहरूले तपाईँलाई असाध्यै हौसलाका साथ माया गर्नुहुन्छ, तर तपाईँ त्यस्तो नगर्नु भने मैले हुन्छ नि पछि त्यो दिन आइसकेपछि चाहिँ नि मैले भने हो होइन, गुरुको ठाउँमा होइन म के अरे गुरु म गएर बस्ने, किनकि गुरु बाहिर चाहिने मान्छे हो। धेरैलाई दुई चारजना हल्ला गर्ने दुई चारजना त्यो व्यक्तिहरू छन् नि, उनीहरूले गुरुको त्यो शक्ति नै बुझेका छैनन्, देखेका छैनन्। जसले देखाएको छ, जसले बुझेको छ, ती हजारौँ लाखौँ व्यक्तिहरूले बुझेका छन् नि। त्यही भएर गुरुले सबैलाई सन्देश दिनुभएको छ। यो बेलामा अलिकति मलाई त्यो गुरुको त्यो दिनहरू सम्झिँदाखेरि पनि दुःख लाग्छ। त्यही भएर अहिले परिवार पनि त्यस्तै होइन, अब सानो बच्चा छ, त्यो गुरुआमा हुनुहुन्छ होइन, अहिले दिदीहरू आउनु भएको छ होइन, उहाँको गुरुआमाको दिदीहरू हिजो भेट्न आउनु भएको थियो, भेटघाट भइरहेछ होइन।
उहाँ चाहिँ कसरी बसिराख्नु भएको छ जेलमा? के कसरी दिनहरू बिताइराख्नु भएको छ उहाँले?
अब त्यही हो, अब उहाँले पनि एउटा आत्मआलोचना हुन्छ अब होइन, परिवारमा अब यस्तो भयो, आफ्नो आफ्नो घरको परिवारलाई घरको मुली मान्छे नै उहाँ हो होइन। हामी धेरैजनाको अभिभावक हो क्या गुरु, धेरैजना 70-80जना त त्यहाँ तपाईँको त्यो केन्द्रमा उहाँले रोजगार नै दिनुभएको छ। अनि फेरि पोखरामा केन्द्र छ, चितवनमा केन्द्र छ, झापामा छ होइन। त्यत्रा व्यक्तिहरूको भनौँ न केन्द्रमा आश्रित व्यक्तिहरूको त एउटा हेड, एउटा अभिभावक हो नि त। त्यही भएर चाहिँ नि उहाँले जानी जानी लगेर बाइक पुस्दै गरेका मान्छेलाई लगेर अथवा हिँडिरहेको मान्छेलाई लगेर थापाई थापाई गएर म भनेको होइन होइन, भने त्यसरी चाहिँ हानिदिएको एक्सिडेन्ट भएको होइन। अब दुर्घटना हो, दुर्घटना भइसकेपछि कानुन अनुसार भित्र बसेर त्यहाँ भनौँ न क्षतिपूर्ति छ अथवा के छ कानुनको दायरामा बसेर विशेष गरी त्यो परिवारलाई चाहिँ नि पछिसम्म चाहिँ नि एउटा व्यवस्थित रूपले उनीहरूलाई त्यो परिवार गुमेको महसुस नहोस्, महसुस त हुन्छ तैपनि एउटा दायित्वबोध र कर्तव्यबोध गरिदिनु पर्ने कुरामा चाहिँ नि गुरुमा चिन्तित हुनुहुन्छ। हामीले पनि त्यही अनुसारले परिवारका आफन्तहरूसँग कुरा गरेका छौँ। र भनौँ न अब अस्पतालले पनि मैले भनेँ नि अघि नै होइन, हामीसँग पहिलो दिन सल्लाह गर्न आउँदाखेरि अथवा गर्न आउँदाखेरि 3 करोड रुपियाँ, किनकि दुईजनाको मृत्यु भएको छ, हामी भर्खर अस्पतालबाट आएको भनेको, भोलिपल्ट त्यत्रो पैसा नपाइसकेपछि पैसा पाउने आशा उहाँले भने त्यत्रो छैन भनिसकेपछि उहाँ लगेर बिरामी त्यो भन्छ नि त्यो के अरे त्यो मृत्यु भएको मान्छे त्यो श्रीमती चाहिँ नि उहाँलाई लगेर भेन्टिलेटरमा ल्याएर राखिदिनु भएछ। अस्पतालले नि भेन्टिलेटरमै राखेछ, एक दिनको 50,000 रे। मृत्यु भइसक्यो भनेर चाहिँ यहाँ हामीसँग कुरा गर्न आएको मान्छेको 3 दिनसम्म भेन्टिलेटरमा राखिदिनु भएछ क्या। अनि त्यहाँ आफ्नो मान्छे पनि छैन, उहाँहरूको मान्छे पनि छैन, कोही पनि छैन, बिरामी भनौँ न त्यो मान्छेलाई कुर्ने पनि छैन, भेन्टिलेटर मृत्यु भइसकेको मान्छेले भेन्टिलेटरमा मृत्यु भयो भनेर कुरा गर्न आउनुभयो। अनि भोलिपल्टदेखि त त्यो भनौँ न कुरा नमिलिसकेपछि उहाँले 3 करोड रुपियाँ पाउने माग्नुभयो, अब छैन भनेर भनिसकेपछि उहाँ त्यतिकै हिँड्नु भएको थियो उहाँहरू। ल बिरामी चाहिँ नि के अरे ग्रान्डीको चाहिँ भेन्टिलेटरमा, अनि एक दिनको 50,000 रे। अनि किन यो मान्छे खै भनेर हामी गयौँ, किन यसो गरिरहेको रहेछ भनेर। अनि उहाँको मान्छेहरू कोही पनि हुनुहुन्न, कुरुवा पनि हुनुहुन्न, भेट्न पनि आउनु भएको छैन। अनि उहाँको मान्छेहरू अब के आफन्त आएर आधिकारिक मान्छे आएर त्यो भेन्टिलेटरबाट चाहिँ निकालिदिनुहोस्, नभनेसम्म हामीले निकाल्नु हुँदैन भनेर अस्पताल भन्छ। अनि फेरि परिवारसँग बसेर कुरा गर्दाखेरि प्रहरीहरूसँग बस्दाखेरि यसो यसो भयो सर भन्दाखेरि राति 10:30 बजे अनि भेन्टिलेटरबाट चाहिँ नि उसको मान्छेहरूले भनिदिएर निकालिदिएर अनि लिएर आएर चाहिँ त्यो शवगृहमा राखेपछि पैसाको लागि त्यतिसम्म गर्दो रहेछन् मान्छेहरूले होइन। अब त्यही हो, त्यतिसम्म चाहिँ नगरिदिनुहोस्। त्यो 3 करोड मागेको चाहिँ नि मलाई पनि अहिलेसम्म जिन्दगीमा कुन बेला प्रकाश गुरुको गाडीले गर्ला यो अप्ठ्यारो पर्ला र मागौँला भने जस्तो लाग्यो। र धेरैजनाले बाहिर बसेर कोही छन् प्रकाश गुरुको विरोधहरू, उनीहरूले उचाल्ने जस्तो लाग्यो। यो बेलामा त्यस्तो गर्ने होइन, गुरु फेरि आउनुहुन्छ, फेरि पनि एउटा हुन्छ नि आफ्नो ठाउँमा आफ्नो काममा आफ्नो चाहिँ एउटा चाहिँ भनौँ न कर्ममा फेरि पनि अगाडि बढ्नुहुन्छ, फेरि पनि धेरै दुःखी गरिबहरू सहारा बेसहाराहरूको सहारा बन्नुहुन्छ होइन। तर यो बेलामा चाहिँ नि चौतर्फी आक्रमण गरेर चौतर्फी नभएका भए नभएका कुराहरू अफवाहहरू गरिदिएर झन् एउटा दुःखमाथि दुःख दुइटै परिवारलाई क्या, गुरुको परिवारलाई पनि होइन र त्यो मृत्यु भएको परिवारलाई पनि दुःख थपिदिने काम चाहिँ नि अवश्य पनि नगरिदिनु होला।
Thank you so much दाइ।
हस्, धेरै धेरै धन्यवाद।